नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। दर्शकवृन्द, आज कार्यक्रम विकासका लागि बहसमा हामी दैलेख जिल्लामा अवस्थित महाबु गाउँपालिकाको विकासका विषयवस्तुमा केन्द्रित भएर विशेष संवाद गर्न गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही महाबु गाउँपालिका दैलेखका अध्यक्ष जङ्गबहादुर शाही। स्वागत छ अध्यक्षज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
हामी महाबु गाउँपालिकाको विषय, खास गरी त्यहाँको विकासको विषयमा केन्द्रित भएर संवाद गर्न गइरहेका छौँ। सुरुवातमा तपाईँहरू भनौँ न जनप्रतिनिधिहरू आइसके पश्चात हिजोको दिन र अहिले त्यहाँको विकासले कस्तो परिवर्तन ल्याएको छ, खास गरी विकासको मुहार कतिको परिवर्तन भएको छ, त्यहीँबाटै हाम्रो संवाद सुरु गरौँ।
खास गरी महाबु गाउँपालिका दैलेख जिल्लाको सदरमुकामदेखि उत्तरतिर पर्दछ र महाबु गाउँपालिका एकदमै करिब करिब 800 मिटरदेखि करिब करिब 4168 किलोमिटर महाबु लेकसम्म त्यसको क्षेत्रफल पर्दछ र 110 त्यसको वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। एकदमै यो प्राकृतिक स्रोत साधनमा सम्पन्न, तर अब सदरमुकाममा भए पनि विकास निर्माणमा यसको पहुँच चाहिँ एकदमै हिजो विगतको दिनमा कम भएको र आर्थिक सूचाङ्कमा पनि महाबु गाउँपालिका एकदमै अरू गाउँ स्थानीय तहभन्दा पनि अलिकति पछाडि परेको अवस्थामा हामीले अब निर्वाचित भइसकेपछि र सर्वप्रथम त हामी एउटा जटिल परिस्थितिमा निर्वाचित भएका छौँ र त्यो परिस्थितिमा निर्वाचित भइसकेपछि 20 वर्षको द्वन्द्वकालमा कुनै पनि विगतका गाविसहरूका कार्यालयहरू सदरमुकामबाट सञ्चालन थिए। 20 वर्ष सदरमुकामबाट सञ्चालन हुँदा प्रत्यक्ष जनताले पाउनुपर्ने सेवा सुविधाहरूबाट जनताहरू वञ्चित थिए। र अब हाम्रो निर्वाचित भइसकेपछि पहिलो कुरो हाम्रो कार्यालय व्यवस्थापनमा अब जटिलता आयो र अब नयाँ संरचना नितान्तै मेरो गाउँपालिकामा 6वटा वडाहरू छ, अहिले 5वटा गाउँ हिजोका गाविसहरू मिलेर 6वटा वडा बनेको छ र त्यहाँ चाहिँ अब कार्यालय व्यवस्थापन कार्यालयहरू हिजो द्वन्द्वकालमा सबै छेदविच्छेद भएका थिए।
यो समस्याको कुरा हामी एकैछिन पछि आउँला। खास गरी जस्तो अब यो 2 वर्षको अवधि भयो जनप्रतिनिधिहरूको आगमन भएको स्थानीय तहमा, 2 वर्षको अवधिमा महाबुमा कतिको विकास निर्माणका कार्यहरूले गति लिए त, के के कार्यक्रमहरू भए केही भनिदिनुहोस् न।
एकदमै मैले त्यही कुरामा अगाडि बढाउन गएको छु। सर्वप्रथम के छ भन्दाखेरि कार्यालय व्यवस्थापन नै भएन भनेपछि, टेक्ने ठाउँै भएन भने जनताको सेवा सुविधा प्राप्त गर्ने आधार चाहिँ नहुने भएको हुनाले म त्यतातिरबाट गएको हो। र विकास निर्माणमा हामी, मैले भनिसकेँ, यो सदरमुकाम नजिक भए तापनि हामी निर्वाचित हुँदाखेरि त्यहाँ सडकको पहुँचहरू थिएन, त्यहाँ खानेपानीको पहुँच थिएन, त्यहाँ चाहिँ बत्तीको पहुँच थिएन, सिँचाइको पहुँच थिएन, त्यहाँ विद्यालयहरूमा विद्यालय भवनहरू थिएनन् र अब स्वास्थ्य चौकी स्वास्थ्य सेवा पनि अब अवरुद्ध थियो। यसै गरी अनि कृषिमा पनि अब हाम्रो त्यहाँका जनताहरू कृषिमा आधारित भएको हुनाले कृषिको क्षेत्रमा पनि विकासहरू त्यो हुन सकिरहेको थिएन। र हामी निर्वाचित भइसकेपछि हामीले यिनी यिनी विधामा हामीले एकदमै त्यहाँ फास्ट ट्र्याक रूपमा हामीले अब सडक, पहिलो कुरा अब सडक पुर्याउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढायौँ र गत सालमै हामीले प्रत्येक वडाबाट सदरमुकाममा आउने सडकहरूको व्यवस्थापन गऱ्यौँ र गत वर्षै हामीले वडामा टोलबाट वडामा आउने पनि सडकहरू गत साल निर्माण गरिसक्यौँ। गत सालमै हामीले सदरमुकाममा बत्तीको व्यवस्थापन गऱ्यौँ, केन्द्रीय लाइन नै त्यहाँ पुर्यायौँ र हामीले जनताका प्रत्येक जनतालाई हिजोको मोडेल खानेपानीको मोडेललाई पनि हामीले चेन्ज गऱ्यौँ। हिजो सार्वजनिक धारा राख्ने, सार्वजनिक धाराबाट अपनत्व नहुने भएको हुनाले र प्रत्येक जनताको घर दैलोमा मिटर सहितको प्रत्येक एक घर एक धारा र मिटर सहितको खानेपानी व्यवस्थापनमा हामीले अगाडि बढायौँ। त्यसको निमित्त हामीले गत सालमै अब 5-7वटा स्किमहरू अगाडि बढायौँ, अहिले पनि 5-7वटा स्किमहरू अगाडि बढाएका छौँ र करिब करिब 40% जनताका घर दैलोमा प्रत्येक एक घर एक धारा अहिले निर्माण कार्य सम्पन्न भएको छ खानेपानीको सन्दर्भमा। र अब बाँकी हामी सबै जनताको घर दैलोमा खानेपानीको अब अन्य स्रोतबाट त खानेपानी पुर्याएका छौँ, तर त्यसलाई अब टिकाउ गर्नको निमित्त हामीले प्रत्येक जनताको घर दैलोमा मिटर सहितको धाराको व्यवस्थापन गर्ने वातावरणलाई अगाडि बढाएका छौँ खानेपानीको सन्दर्भमा।
जस्तो अध्यक्ष, खानेपानी र सडकको पहुँच त त्यसो भए धेरै सहज रूपमा पुर्याइसक्नु भएको छ। अलिकति स्वास्थ्यको कुरा पनि जोड्न मन लाग्यो। स्वास्थ्यको पहुँच बढाउने पाटोमा त्यहाँ गाउँपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गर्ने पाटोमा चाहिँ के कस्ता सुधार भइरहेका छन् त?
एकदमै अब मैले भनिसकेँ, महाबोक गाउँपालिका एकदमै अब भौगोलिक विकटता नै भएको हुनाले र हामीसँग हिजो 5वटा गाउँपालिका गाविस र अहिले 6वटा वडा भएको हुनाले र एउटा वडा चाहिँ अहिले नयाँ भएको हुनाले त्यहाँ स्वास्थ्यको पहुँच थिएन र हामीसँग अब अरू 4वटा वडा 5वटा वडामा वडा स्वास्थ्य चौकीहरू मात्र थिए हिजोका दिनमा। तर अब हामी के छ भन्दाखेरि त्यहाँ एकदमै विकट भएको हुनाले एउटा ती टोलहरू पनि फरक फरक भएको हुनाले एउटा टोलबाट अर्को टोल अर्को स्वास्थ्य चौकीमा जानको लागि 3-4 घन्टा लाग्ने, एउटा सिटामोलको निमित्त पनि त्यहाँ पुग्नुपर्ने त्यस्तो अवस्थालाई हामीले मध्यनजर गरेर हामीले पहिलो गाउँसभाबाट ती विकट बस्तीहरूमा हामीले सर्वप्रथम 4वटा हामीले स्वास्थ्य इकाइ स्थापना गरेर अहिले 9वटा हामीसँग स्वास्थ्य क्षेत्रमा काम गरिरहेका छौँ। हामीले त्यहाँ 4वटा पुराना स्वास्थ्य चौकी चाहिँ 5वटा र नयाँ हामीले सामुदायिक स्वास्थ्य इकाइ भनेर 4वटा स्थापना गरेर त्यहाँ कर्मचारी व्यवस्थापनदेखि लिएर औषधि व्यवस्थापन गरेर जनतालाई प्रत्यक्ष घर दैलोबाटै स्वास्थ्य सेवा पुर्याउने वातावरण अगाडि बढाएका छौँ। र नेपाल सरकारले अब प्रत्येक स्थानीय तहमा एउटा स्तर उन्नति गरेर प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गर्ने भने पनि अब हामी कहाँ त्यस्तो अगाडि बढाएको छैन। हामीले माग चाहिँ यहाँ पुर्याएका छौँ र अब हामीले यिनी यिनी आधारमा र अरू खोप क्लिनिकहरूको आधारमा पनि ठाउँ ठाउँमा खोप क्लिनिकहरू छन्।
भनेपछि अहिले सामान्य केही स्वास्थ्य समस्या आयो भने त्यहाँका गाउँवासीहरूले अन्यत्र धाउनु पर्दैन?
पर्दैन, पर्दैन, अन्यत्र धाउनु पर्दैन। र अब हामीले औषधिहरू पनि अब पुरै स्टक अब स्टोरिङ गरिरहेका हुन्छौँ र औषधिको पनि समस्या छैन। नेपाल सरकार सशस्त्र केही अनुदान स्वास्थ्यमा छ र हामीले पनि औषधिको निमित्त त्यो चाहिँ व्यवस्थापन गरेका छौँ। र अब यो वर्षदेखि गत सालमा हामीले बाटो पहुँच नभएको हुनाले एम्बुलेन्सको अब व्यवस्थापन गरेका थिएनौँ। यो वर्ष बाटोको सबै वडाहरूमा टोलहरूमा बाटोको व्यवस्थापन भएको हुनाले र हामीले टेन्डर प्रक्रियाबाट एउटा एम्बुलेन्स अगाडि बढिसकेको छ। केही दिनमा एम्बुलेन्स सेवा पनि हामी अगाडि बढाउँछौँ।
जस्तो भौतिक पूर्वाधार सँगसँगै सामाजिक विकासको पाटो पनि उत्तिकै महत्त्वपूर्ण रहने हुँदा सामाजिक विकास अन्तर्गत शिक्षा जुन मानवको लागि अत्यन्तै महत्त्वपूर्ण छ, त्यहाँभित्र रहेका विद्यालयहरूको शैक्षिक गुणस्तरमा अभिवृद्धि ल्याउने पाटोमा चाहिँ तपाईँले के कस्ता योजना अघि सार्नु भएको छ?
एकदमै अब यो मान्छेको चेतनाको विकास भएन भने बाटो बनाएर पनि, बत्ती बनाएर पनि, खानेपानी बनाएर पनि, भौतिक पूर्वाधारका जति सुधार गरे पनि त्यो हुँदो रहेनछ। त्यसैले पनि अब शिक्षामा सुधार ल्याउनको निमित्त हामीले अब यो हिजोका विगतका सरकारहरूले भट्टाभट अनुदान दिने, के अरे अनुमति दिने विद्यालय सञ्चालन गर्नुलाई त्यसको व्यवस्थापन नगर्ने, दरबन्दीको व्यवस्थापन नगर्ने गरेर छताछुल्ल गरेको शैक्षिक स्थितिलाई सुधार गर्नको लागि मेरो गाउँपालिकामा करिब करिब 8वटा माविहरू छ अहिले र के अरे 7वटा माविहरू छ, 7वटा निमाविहरू छ, 8 क्लास सञ्चालन, त्यसो 5सम्म सञ्चालन भएका हाम्रो 19वटा छ, 33वटा विद्यालयहरू हाम्रो छ, 7वटा जति हाम्रो यो बाल शिक्षाहरू छ त्यहाँ। र अब हामीले गत सालमा अलिकति एक दुईवटा 34वटा थिए, एउटा विद्यालय मैले मर्ज गरेँ गत सालमा। र यसलाई सुधार गर्नको लागि गत सालदेखि भौतिक पूर्वाधारहरूमा पनि हामीले सुधार ल्याएका छौँ। र अब हिजो अनुमति दिने दरबन्दी नभएको हुनाले पनि हामीले अब समस्या भएको हुनाले र विद्यार्थीको क्षमता अभिवृद्धिका निमित्त एक्स्ट्रा क्लास सञ्चालन गर्नका निमित्त प्रत्येक विद्यालयहरूमा हामीले त्यसलाई अब त्यसको विद्यालयको क्षमता, विद्यार्थीको क्षमता अभिवृद्धिको लागि प्रत्येक विद्यालयमा आवश्यकता अनुसारको हामीले अब शैक्षिक अनुदान दिने व्यवस्था गरेका छौँ र विद्यालय भौतिक विद्यालयहरू पनि निर्माण गर्ने कामहरू अगाडि गरेका छौँ। गत सालमै 6वटा विद्यालय हामीले निर्माण गऱ्यौँ, अहिले पनि 5-6वटा विद्यालय अहिले पनि हामी निर्माण गरिरहेका छौँ र पटक पटक हामीले अनुगमन गरिरहेका छौँ र त्यहाँका प्रहरी हेड सरहरूलाई पनि हामीले अभिमुखीकरण गरिरहेका छौँ र मोनिटरिङ गरिरहेका छौँ। विगतभन्दा अहिले चाहिँ शिक्षाको स्थिति अलिकति सुधार भइरहेको छ र अब यसलाई
जस्तो नतिजा हेर्ने हो भने रिजल्टमा कतिको परिवर्तन आएको छ त हिजोभन्दा आज?
रिजल्टमा पनि अलिकति राम्रै परिवर्तन आएको छ र हामीले अब अहिले यसलाई अब व्यावसायिकरण गर्नुपर्छ भनेर र केही विद्यालयहरूलाई, एउटा विद्यालयलाई हामीले अब गत सालमै अब कृषि 18 महिने कृषि अगाडि बढाएका छौँ सिटिइभिटीबाट र अहिले पनि हामीले त्यसलाई चाहिँ 3 वर्षे कृषि अब डिप्लोमा पढाउने तयारी गरेका छौँ।
भनेपछि प्राविधिक शिक्षालाई पनि जोड दिनुभएको छ।
त्यस कारणले अब एउटा खरिगरा 1 नम्बरको विद्यालय छ, त्यहाँ जयन्ती मावि, त्यसलाई चाहिँ अहिले अब पशुको लागि हामीले अनुमति दिएका छौँ। र त्यसै गरी अब एउटा मालिका मावि छ बाँसीमा, त्यसलाई चाहिँ अब 3 वर्षे सब इन्जिनियरको लागि हामीले अनुमति दिएका छौँ। यसै गरी म कहाँ रहेका सबै वडाका माविहरूलाई अब बिस्तारै प्रत्येक विधामा हामीले अब प्राविधिक शिक्षालाई अगाडि बढाउने जोड गरेका छौँ।
जस्तो शिक्षाकै कुरा गर्ने हो भने शिक्षासँगै जोडिएको भनौँ न, चेतनाको स्तरको कुरा गरौँ। महाबु गाउँपालिकामा रहेका स्थानीय जनताहरूको चेतनाको स्तर बढाउन, उनीहरूको क्षमता बढाउनको लागि केही सचेतनामूलक कार्यक्रमहरू पनि गाउँपालिकाले सञ्चालनमा ल्याएको छ अथवा त्यो विषयमा कस्तो सोचाइ छ तपाईँको?
एकदमै हामीले अब भनिसके, अब हामी कहाँ अब धेरै कुराहरूको अन्धविश्वासहरू छ र हिजो हामी छाउपडी
जस्तो विभिन्न कुरीतिहरू, छाउपडी, बाल विवाह जस्ता विसङ्गति अहिले पनि विद्यमान छ।
छ एकदमै। हामी कहाँ अब छाउपडी प्रथा पनि छ, बाल विवाह पनि छ, छुवाछुतको अब व्यापक छ।
बाल विवाहको कुरा गरौँ,
र हामीले यी कुराहरूलाई न्यूनीकरण गर्नको निमित्त गत सालमै हामीले नमुनाको रूपमा गत सालमा मेरो वडा नम्बर 2लाई मानव अधिकार मैत्री वडा घोषणा हामीले गऱ्यौँ। र त्यो मानव अधिकार वडा घोषणा गर्नका निमित्त सबै इन्डिकेटरहरू अब छाउपडी प्रथादेखि लिएर छुवाछुतदेखि लिएर यी सबै मानव अधिकारभित्र पर्ने सबै कामहरू गरेर हामीले एउटा सिम्बोलिक रूपमा हामीले अगाडि बढाएका छौँ र बिस्तारै ती अरू वडाहरूमा पनि हामीले ती कुराहरू अगाडि बढाउँदैछौँ। र प्रत्येक वडामा हामीले अब यो गाउँपालिकाबाटै यो छुवाछुत मुक्त गाउँपालिका घोषणा गर्ने हामीले तयारी गरेका छौँ र त्यही अनुसार हामी अगाडि बढेका छौँ। छाउपडी प्रथाको लागि हामीले करिब करिब अब हाम्रा अहिले मैले अब 2 र 3 नम्बर वडाबाट नै सबै अभियानको रूपमा अगाडि बढाउँदै हामीले अरू वडाहरूमा पनि हामी अब यी कार्यहरू अगाडि बढाएर र महाबु गाउँपालिकामा छाउपडी प्रथा र अब यो जातीय छुवाछुत, त्यसै बालविवाह र बहुविवाहका कुराहरूलाई अन्त्य गर्ने हामीले तयारी गरेका छौँ।
छुवाछुत
र अब यो समाजमा विद्यमान कुरीतिहरू जुन अब त्यहाँभित्र हिंसाहरू, महिला हिंसाहरू हुने गरेका छन्, त्यो महिला हिंसा अब रक्सी जुवा तासको कारणले हुने भएको हुनाले महाबु गाउँपालिकालाई हामीले रक्सी निषेध, जुवा तास रक्सी निषेध, त्यसपछि लागु औषध निषेध घोषणा गरेका छौँ। त्यही अनुसारको अभियान हामीले अगाडि बढाएका छौँ र अब जनताहरूले साथ दिनुभएको छ र प्रशस्तै हामीले अब त्यहाँ के अरे अब लाइसेन्स भएका पनि अब रक्सीहरूलाई पनि हामीले अहिले नियन्त्रणमा लिएका छौँ र यसरी अहिले अब सामाजिक सद्भाव बढाउने खालका कामहरू अगाडि बढाएका छन्। भर्खरै मात्रै मैले अब यो छाउपडी प्रथा र छुवाछुत सम्बन्धीको वडा नम्बर 6 मा अस्ति व्यापक ठुलै अब कार्यक्रम गरेर म चाहिँ यता सदरमुकाममा आएका हुँ। यसै गरी अब जनता विभिन्न विधामा र अब हामी यति मात्र होइन, चेतनाको रूपमा अब विकास निर्माणका सन्दर्भमा जनताको सहभागिताका कुराहरूमा पनि हामीले व्यापक जनताहरूलाई उपस्थित गराएर यी कुरा अगाडि बढाएका छौँ। जनताको प्रत्यक्ष विकास निर्माणमा संलग्नता हुने वातावरण सिर्जना गराएका छौँ। र एक घर एक उपभोक्ताको नीति गत सालमा हामीले लियौँ। गत सालमा मात्रै हाम्रो मगर गाउँपालिकामा 370 करिब 70वटा योजनाहरू सञ्चालन भएका थिए। र अब त्यो प्रत्येक घरको जनताहरू एक घर एक उपभोक्ता भनेपछि एउटा घरको मान्छे अर्को विकास निर्माणमा संलग्न हुन नपाउने वातावरण हुँदा सबै जनताको अपनत्व हुने भएको हुनाले र टाढाबाटाले मात्रै निर्माण कार्यमा संलग्न हुने वातावरण अन्त्य गर्ने वातावरण हामीले सिर्जना गऱ्यौँ। यो वर्ष हामीले गत सालका विकास निर्माण संलग्न पदाधिकारीहरू त्यो विकास निर्माणमा नबस्ने भनेर हामीले अब त्यो गरेर त्यही अनुसार नै पनि अब यो वर्ष हामीले अगाडि बढायौँ। अरू नयाँ नितान्त नयाँ मान्छेहरूको पनि त्यहाँ चाहिँ उपस्थित होस् भन्ने हाम्रो वातावरण के अरे हामीले त्यो सोचेर अगाडि बढायौँ। र अब विकास निर्माण त्यही अनुसार अगाडि बढाएर यो वर्षको विकास निर्माणमा पनि हाम्रो 20% बाहेक 80% मैले सिद्धाएर नै सम्पन्न गरेर नै म चाहिँ तल झरेको। यतिखेरसम्म अब अरू बाँकी कामहरू पनि हाम्रो केही प्रदेश र केही अब यो केन्द्रसँग साझेदारी कामका 10-20% बाहेक अरू कामहरू सबै सम्पन्न भएका छन्। र यसै गरी मैले अब आगामी वर्ष र यो अब बत्तीको कुरो हामीले गऱ्यौँ। बत्ती अब हामीले 2 नम्बर 1 नम्बर र मैले सदरमुकाम गत सालमा पुऱ्याएँ। यो सालमा अब म यो कुरा गर्दैछु।
अब सबै वडामा पुर्याउनु पर्यो नि त विद्युतीकरणको पहुँच त।
मैले अब वडा नम्बर 2 मा अब प्राधिकरणको लागि जिम्मा दिएको छु। त्यो 75 लाखको टेन्डर भएको छ वडा नम्बर 2लाई। 3, 4 र के अरे 3, 4, 5 र 6लाई सामुदायिक विद्युतीकरण, यो ग्रामीण सामुदायिक विद्युतीकरण अन्तर्गत हामीले प्रस्ताव हालेका छौँ। त्यो प्रस्ताव अब स्वीकृति हुँदैछ केही दिनमा।
र अब आगामी वर्ष, अर्को वर्ष प्रत्येक घरको जनताको घरमा चाहिँ बत्ती बाल्ने तयारी गरेका छौँ। करिब 10-15 करोडको हाम्रो प्रस्तावहरू यहाँ पेश भएको छ। त्यो करिब करिब अन्तिम अवस्था पुगिसकेको छ। केही दिनमा त्यो क्षमता भएर निर्माण कार्य अगाडि बढ्नेछ र अर्को सालमा हामीले त्यसलाई अगाडि बढाउनेछौँ। र अझ पनि हामीसँग के छ भन्दाखेरि 75 किलोवाट चाहिँ हाम्रो माइक्रो हाइड्रो छ र त्यसलाई अब हामीले व्यवस्थापन गर्नेछौँ। र हाम्रो त्यही माहुबाट अब केही समयमा 33 केभी प्रसारण लाइन चाहिँ कर्णालीमा जाँदैछ र त्यसलाई पनि अब हामीले अलिकति अब थप दुई चार ठाउँमा पनि विद्युतको सम्भावना छ र त्यसलाई हामीले उत्पादन गरेर अब केन्द्रीय लाइनमा हामीले जोडेर त्यहाँबाट आम्दानीको स्रोत पनि बढ्ने हामीले बढ्ने तयारी गरेका छौँ।
जस्तो भौगोलिक विकटता हुनुको साथसाथै त्यहाँ सम्भावना पनि धेरै रहेछ। भर्खरै अध्यक्षज्यूले भन्नुभयो, विद्युतीकरण लगायतका सम्भावनाको कुरा गर्नुभयो। यसमा पर्यटकीय दृष्टिकोणबाट हेर्दा चाहिँ कतिको सम्भावना बोकेको ठाउँ हो त त्यो?
एकदमै महाबु, नामै महाबु, देउताको नामबाटै यो महाबु नाम रहन गएको हो। महाबु गाउँपालिका मध्यपश्चिममा, हाम्रो पश्चिममा कर्णाली प्रदेशमा मानिने सबै देवताहरूको उद्गम स्थल, उद्गम स्थल नै महाबु गाउँपालिका भएको हुनाले महाबु गाउँपालिका भएको हुनाले महाबु त्यसको नाम रहन गएको हो।
त्यो मन्दिरै छ त्यहाँ।
र महाबै शिवजीको उत्पत्ति भएको महाबु गाउँपालिका वडा नम्बर 5 मा महाबैको उत्पत्ति भएको र महाबै भन्ने शिवजी सबै देउताको चाहिँ ऊ चाहिँ मालिक भएको हुनाले सबै देउता उसको अपनत्व गर्ने र सम्मान गर्ने भएको हुनाले महाबु गाउँपालिका एकदमै धार्मिक दृष्टिकोणले एकदमै प्रख्यात छ। र त्यो महाबु गाउँपालिका वडा नम्बर 5 मा उत्पत्ति भयो, तर त्यसको महाबु लेक, जुन महाबु लेक 4168 मिटर चाहिँ हाइटमा छ र त्यहाँ चाहिँ त्यसको अवतार भएको हुनाले महाबु जुन लेक छ त्यो महाबु लेक धार्मिक पर्यटनको रूपमा एकदमै प्रख्यात छ। र अब त्यो त्यहाँबाट अब हामीले धेरै दृश्यहरू देख्न सक्छौँ। त्यहाँ माछापुच्छ्रे अनि तिब्बतका हिमशृङ्खलाहरू, उता गौरीकुण्डतिरका हिमशृङ्खलाहरू र त्यहाँ चाहिँ अब थुप्रै जडीबुटीहरू र चराचुरुङ्गीहरू, त्यहाँ चाहिँ अब कस्तुरी मृगदेखि लिएर सबै त्यहाँ हुने भएको हुनाले।
भनेपछि पर्यटनको सम्भावना पनि धेरै छ त्यहाँ, आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने स्थिति त छ।
हो, एकदमै स्थिति छ। यसलाई सुधार गर्नको लागि मेरा 6 वडामा भएका सम्पूर्ण अब धार्मिक देवी देवताका मन्दिरहरूलाई अब हामीले त्यसलाई प्रत्येक वडामा दुई चारवटा मन्दिरहरूलाई व्यवस्थापन गर्न हामी लागिरहेका छौँ। गत सालमा 12-15 वटा मन्दिरहरूलाई व्यवस्थापन गऱ्यौँ र अहिले पनि हामीले अब केही मन्दिरहरूलाई व्यवस्थापन गर्दैछौँ र सबै मन्दिरहरूलाई व्यवस्थापन गर्ने र त्यसलाई काँसीकाँतमा अब महाबै छ, त्यसपछि आएर बाँसीमा एउटा गुफा छ, होइन, तौलाखार गुफा भन्ने छ, त्यहाँ मालिका छ, होइन, मालिकाको उत्पत्ति, माईको उत्पत्ति भएको ठाउँ पनि छ, त्यसलाई पनि हामी व्यवस्थापन गर्दैछौँ। गीताचरमा एउटा राम्रो शिवालय छ र वरिपरि खोला छ, खोलाले काटेको एकदमै राम्रो ठाउँमा, सुन्दर ठाउँमा शिवालय छ, त्यसलाई पनि अब हामीले व्यवस्थापन गर्दैछौँ र त्यहाँ अहिले वृद्धाश्रमको पनि एउटा निर्माण गर्दैछौँ त्यहाँनिर त्यो शिवालयमा। र यसरी अब धार्मिक पर्यटनलाई व्यवस्थित गर्नको लागि हामीले अगाडि बढाएका छौँ र हामीले पटक पटक भनेका छौँ र त्यो महाबुको डिपिआर गरेर र अब सकभर अब सकियो भनेपछि अब संसारमै एउटा शिवको ठुलो मूर्ति त्यहाँ बनाएर, त्यो महाबुमा बनाएर अब यसलाई धार्मिक पर्यटनलाई व्यवस्थित गर्नको लागि हामी लागि परेका छौँ। त्यो चाहिँ पाँचवटा, चारवटा गाउँपालिका, तिनवटा गाउँपालिकाको बिचमा चाहिँ त्यो पर्दछ। र अब उहाँहरूसँग पनि मैले समन्वय गरेर, सहकार्य गरेर यसलाई केही दिनमा अगाडि बढाउने र कर्णाली अञ्चलको अब कर्णाली जाने, पुरानो कर्णाली अञ्चल जाने अब बाटो पनि करिब करिब अहिले अब पश्चिमतिरबाट गए पनि र त्यो पश्चिमबाट कर्णाली जाने बाटोभन्दा अब त्यो दैलेख सदरमुकामबाट जाने बाटो 80-90 किलोमिटरै छोटो हुने भएको हुनाले अब 1-2 किलोमिटर मात्रै अब त्यो बाटो जोड्न बाँकी रहेको हुनाले अब भविष्यमा चाहिँ एकदमै अब त्यो बाटो खुल्यो भनेपछि झन् धार्मिक पर्यटनको रूपमा त्यसलाई अगाडि बढाउने र नेपाल सरकारले 100वटा स्पोटहरू जुन छानिरहेको छ पर्यटन स्पोटमा पनि त्यो महाबु चाहिँ
पार्ने योजना छ।
परिसकेका छ।
परिसकेकै छ।
परिसकेका छ र नेपाल सरकारले पनि त्यसलाई अब विशेष रूपमा हेरेको हुनाले त्यहाँ चाहिँ धार्मिक पर्यटनको रूपमा महाबुलाई व्यवस्थित गर्न सकिन्छ। यति मात्र होइन, त्यहाँ जडीबुटीका प्रशस्त सम्भावनाहरू छन्। पुरै अब सबै जडीबुटीहरू अब करिब करिब यसभन्दा तलको सबै जडीबुटीहरू त्यहाँ पाउँछ।
पाइन्छन् जडीबुटी?
विभिन्न थरीका जति अब नेपालमा जडीबुटी छन्, त्यहाँ जडीबुटीहरू थुप्रै पाउँछ। र यसलाई पनि अब हामीले अब संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई पनि अब अलिकति व्यवस्थित गर्ने तयारी गरेका छौँ। र अर्को कुरो के छ भन्दा कृषिमा भने हामीले कृषिमा अब हाम्रो करिब करिब त्यहाँको 92% जनता कृषिमा आधारित छ। त्यहाँ चाहिँ अब तराईमा हुनेदेखि लिएर हिमालमा हुने सम्म उत्पादन त्यहाँ हुन्छ। र यसलाई हामीले अब बिस्तारै अब कृषि समूहहरूलाई ठाउँ अनुसारको कृषि समूहहरू गठन गरेर र अब हामीले जनताको आवश्यकता अनुसार र उहाँहरूको चाहना अनुसार कृषिलाई अगाडि बढाउने व्यवस्था गरेका छौँ। त्यही अनुसारका हामीले अब यहाँ जडीबुटी पकेट क्षेत्रलाई पनि व्यवस्था गरेका छौँ र त्यहाँ अलैँचीको प्रशस्त सम्भावना हुने भएको हुनाले गत सालमा पनि हामीले अलैँचीलाई व्यवस्थित गरेका छौँ। अब 5-7 वटा समूहमा अलैँची अगाडि बढेको छ। अहिले पनि 1-1.5 लाख अलैँचीको लागि हामी व्यवस्थापन गर्दैछौँ।
जस्तो कृषि कार्यमा हेर्ने हो भने परम्परागत रूपमै कृषि प्रणाली अपनाइरहेछन् कि उनीहरूलाई व्यावसायिकरणतर्फ उन्मुख गराउनमा गाउँपालिकाले केही अनुदान दिने अथवा अरू किसिमको सहयोग गरिरहेछ त?
अब अहिले विगतसम्म त अब पुरा परम्परागत नै चलिरहेको छ र अहिले हामीले भन्यौँ नि, हामीले अब गत सालमा 1-1.5 लाख बिरुवाहरू हामी गाउँपालिकाबाटै हामीले दियौँ, निःशुल्क वितरण गऱ्यौँ।
निःशुल्क वितरण
र अहिले पनि हामीले अब करिब करिब 6वटा समूहलाई किवीका बिरुवाहरू हामीले वितरण गरेका छौँ र अब करिब करिब 5000 जति अब 6वटा समूहलाई 5000 जति अब ओखरका बिरुवाहरू वितरण गरेका छौँ र करिब करिब 2000 घर परिवारका जनतालाई हामीले अब च्याउ खेतीहरूमा प्रत्येक घरमा नै च्याउ उत्पादन गर्ने त्यो वातावरण तयार गरेका छौँ। र यसरी अब हामी केही जनतालाई अब रोजगार बाहिर अब धेरै जनताहरू बाहिर नै आश्रित हुने भएको हुनाले र अहिलेदेखि मैले अर्को सालदेखि अब यो विकासका मोडेलहरू चेन्ज गर्ने सोच गरेको छु, त्यो घोषणा गरिसकेँ अस्ति गाउँसभाबाट। र मैले अब त्यहाँको 200 युवाहरूलाई अब विकास निर्माणमा संलग्न गराउने र एउटा श्रम ब्याङ्कको स्थापना गराउने, श्रम ब्याङ्कको स्थापना गराइसकेपछि र उहाँहरूको एउटा अक्षय कोष पनि खडा गरिदिने र त्यो अक्षय कोषबाट अब उहाँहरूले प्राप्त नेपाल सरकारको मापदण्ड अनुसार उहाँहरू काम गर्नुहुन्छ। तोकेको नेपाल सरकारले तोकेको उहाँहरू श्रम गरे बापत पैसा ब्याङ्कमा जम्मा हुन्छ र ब्याङ्कमा उहाँहरूको खाता हुन्छ, त्यो खातामा पैसा उहाँहरूले पाउनुहुन्छ। र त्यो पाइसकेपछि उहाँहरूले अब अक्षय कोषमा उहाँहरूको 10% चाहिँ जम्मा गर्नुहुन्छ र हामीले उहाँहरू त्यो कामबाट बाहिर जाँदाखेरि त्यो बराबरको पैसा हामीले अब त्यहाँ राखेर उहाँहरूलाई बिदाई गर्ने त्यस्तो किसिमको एउटा नयाँ व्यवस्था अब हामीले गरेका छौँ केही 200 युवाहरूलाई। र अरू केही युवाहरूलाई हामीले करिब करिब अब मैले अहिले भर्खरै सिटिबिटीबाट पनि प्लम्बर 20 जना, त्यसपछि आएर हाउस वायरिङ 20 जना र कृषि कार्यकर्ता भनेर 20 जना, त्यसपछि आएर सिलाइ कटाई भनेर 20 जना सिटिबिटीबाट र अब घरेलुबाट मैले अब यो त्यहाँ प्रशस्त आलुहरूको पनि आलुहरू छ र त्यो चाहिँ खेर जाने भएको हुनाले आलु सम्बन्धीको त्यो भेराइटिज बनाउनको निमित्त 20 जनालाई घरेलुबाट अब तालिमको व्यवस्था गर्दैछौँ। र त्यहाँ अल्लोहरू प्रशस्त अल्लोहरू हुनुभएको हुनाले 20 जनालाई अल्लो सम्बन्धीको काममा अहिले अब 3 महिना ट्रेनिङहरू त्यो पनि व्यवस्थापन गरिरहेको छ।
भनेपछि सिपमूलक आय आर्जनमूलक तालिम पनि दिइरहनु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ अध्यक्षज्यू। अझै महाबु गाउँपालिकाको विषयमा धेरै कुरा जान्न मन थियो तर समय सकिने लागेको छ। अन्त्यमा अरू थप महत्त्वपूर्ण कुरा छोटो शब्दमा केही भन्न चाहनुहुन्छ भने प्लिज।
अब मैले भने अब महाबु गाउँपालिका मात्रै नभएर अब हामी स्थानीय सरकार प्रत्यक्ष जनताको संलग्नता हुने भएको हुनाले र स्थानीय सरकार बलियो मजबुत भएन भने सङ्घीयता नै मजबुत नहुने भएको हुनाले स्थानीय सरकारले मजबुत बनाउनको लागि केन्द्र प्रदेशले पनि त्यो तर्फको वातावरण बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। र अब अहिले हाम्रो बिचमा समन्वय प्रदेश केन्द्र र स्थानीय तह बिचमा समन्वय हुन सकिरहेको छैन र अहिलेसम्म 2 वर्षको पिरियडसम्म हामीले कठिन परिस्थितिको बावजुद जनता का आवश्यकता अनुसार कामहरू अगाडि बढायौँ। अहिलेसम्म कर्मचारीहरू व्यवस्थापन गर्न सकिरहेको छैन र प्रदेश र हाम्रो बिचमा पनि अहिले पनि समन्वयकारी भूमिका हुन सकिरहेको छैन। प्रदेशले आफ्ना छुट्टै राज्य खडा गर्न खोजिरहेको छ र जिल्लामा छुट्टै राज्य केन्द्रले पनि गर्न खोजिरहेको छ र जुन संविधानले स्थानीय तहलाई दिएको अधिकार हो, संवैधानिक अधिकार, त्यो अधिकारहरू दिन प्रतिदिन कुल्चिने वातावरण तयारी गरिरहेको छ। म कर्णाली प्रदेश गाउँपालिका महासङ्घको उपाध्यक्षको हैसियतले पनि संविधानले दिएको अधिकारहरूलाई व्यवस्थित गरेर स्थानीय तहलाई मजबुत बनाउनको निमित्त म यो मिडिया मार्फत मैले स्थानीय सरकार र प्रदेश केन्द्र सरकारलाई पनि म यहाँ मार्फत अनुरोध गर्दछु र सम्पूर्ण मेरा आदरणीय अब यो टिभी टुडे सुनिरहनुभएका आदरणीय सम्पूर्ण महाबुवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रत्यक्ष रूपमा विकास निर्माणदेखि लिएर सामाजिक परिवर्तन र सामाजिक रूपान्तरणको पक्षमा र महाबु गाउँपालिकाले निर्देशित गरेका विचारहरू, नीतिहरू, कार्यक्रमहरूलाई र उहाँहरूले साथ पनि दिनुभएको छ र अब ती कुराहरूमा पूर्ण रूपमा साथ दिनुहुनेछ र समृद्ध महाबु, सुखी महाबुका जनता भन्ने महाबुको जुन गाउँपालिकाको एउटा नारा छ र त्यसलाई जनताहरूले साथ दिनुहुनेछ र पक्कै पनि 3 वर्षभित्र र महाबु गाउँपालिकामा र हामीले परिकल्पना गरेका, चुनावमा जनतासँग प्रतिबद्धता गरेका कामहरू, सम्पूर्ण कामहरू र हामीले सम्पन्न गर्नेछौँ। र अब हामीले भन्यौँ, हामीले अब त्यो 5 वर्षभित्र त्यहाँका प्रत्येक जनताको घर दैलोमा खानेपानीको व्यवस्था हुनेछ, प्रत्येक जनताको जग्गाहरू सिंचित हुनेछ, प्रत्येक जग्गा जनताको घर दैलोमा विद्युत हुनेछ र प्रत्येक घर जनताका बाटाहरूलाई व्यवस्थित हुनेछ। बाटाहरू त बनिसके, मैले एक वर्षमै भनिसकेँ, मैले करिब करिब 150 किलोमिटर बाटो एक वर्षभित्रै तयार गरेर जनताको अहिले आवतजातको वातावरण सिर्जना गरिसकेको छु। जनताहरू अहिले एकदमै सकारात्मक छन् र अब सरकारले पनि अब स्थानीय तहलाई अलिकति मजबुत बनाउने वातावरण, अहिले त गाली चाहिँ अब स्थानीय तहका प्रमुखलाई जनताको प्रत्यक्ष सम्पर्क हुने भएको हुनाले गाली पनि अब धेरै खेप्नुपर्ने भएको हुनाले र केन्द्र प्रदेशका मान्यहरूले ती कुराहरू धेरै खेप्नु पर्दैन र त्यसैले पनि स्थानीय सरकारलाई मजबुत बनाएर सङ्घीयता मजबुत बनाउनको निमित्त हामी सबै लाग्नुपर्छ र यसमा चाहिँ केन्द्र प्रदेशले स्थानीय तहलाई सहयोग गर्नुपर्छ भन्ने नै मैले मेरो आफ्नो भनाइ छ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल, धन्यवाद। र यो टिभी टुडेमा निमन्त्रणा गरेर आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा म महाबु गाउँपालिकाको तर्फबाट, महाबु गाउँपालिकाका जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
दर्शकवृन्द, महाबु गाउँपालिका दैलेखको विषयमा खास गरी महाबु गाउँपालिकाको भौतिक पूर्वाधार विकास अनि सामाजिक विकासको विषयवस्तुमा केन्द्रित रहेर आज हामीले यही गाउँपालिकाका अध्यक्ष जङ्गबहादुर शाहीसँग विशेष कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।